राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट प्रतिनिधि सभाको उपसभामुख बनेकी इन्दिरा राणा मगरको पक्ष र विपक्षमा दलहरू फेरि विभाजित बनेका छन्। एक महिना अघि पनि दलहरू उपसभामुखबारे यसै गरी विभाजित बनेका थिए। केही समय यो विषय सेलाए पनि अहिले पुनः सत्ता पक्षका सांसदहरूले राणाको राजीनामा माग्न थालेका छन् भने प्रतिपक्षका सांसदहरू बचाउमा उत्रिएका छन्। प्रतिनिधि सभाको मंगलबारको बैठकमा सत्ता पक्षका एमाले सांसदहरूले उपसभामुख राणामाथि पदीय मर्यादा र मानव तस्करीको आरोप लागेको भन्दै राजीनामा मागे भने प्रतिपक्ष माओवादी र रासोपाका सांसदहरूले सत्ता पक्षको प्रतिवाद गर्दै राणाको बचावमा उत्रेका हुन्। त्यसो त यसअघि नै अर्थात् गत साउन 1 मा मानव तस्करी गर्न खोजेको आरोपसहित संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा राणा विरुद्ध उजुरी नै परेको थियो। उक्त उजुरीमाथि समितिमा अहिलेसम्म कुनै छलफल भएको छैन। राणाले उपसभामुखको लेटर हेड प्रयोग गरेर 2079 फागुन 14 मा अमेरिकाको एक कार्यक्रममा जानका लागि 5 जनालाई भिसाका लागि अन्तर्वार्ताको समय मिलाइदिन भन्दै अमेरिकी दूतावासलाई पत्र लेखेकी थिइन्। संयुक्त राष्ट्रसंघको संयन्त्र Commission on the Status of वुमनको 67औं सत्र 2079 साल फागुन 22 देखि चैत 3 गतेसम्म अमेरिकाको न्युयोर्कमा हुने भनिएको थियो। सोही कार्यक्रममा भाग लिन जान उपसभामुख राणाले असम्बन्धित 4 पुरुष र 1 महिलालाई भिसाको अन्तर्वार्ताको मिति छिटो दिन आग्रहसहित दूतावासलाई पत्र लेखेको खुलासा भएको थियो। यसरी उपसभामुख संवैधानिक पद हो। व्यक्तिले पत्र लेखे पनि सरकारको संवैधानिक निकायबाट पत्र जानु पदको दुरुपयोग भएको सत्ता पक्षको ठहर रहेको छ। उपसभामुखले लेखेको पत्र झण्डै 1.5 वर्षपछि बाहिरिएपछि साउन पहिलो साता बसेको संसद बैठक संसदीय समिति हुँदै कार्य व्यवस्था परामर्श समितिमा समेत सांसदहरूले उनीमाथि कुरा उठाएका थिए। यति मात्र होइन, पदीय दुरुपयोग गरेको भन्दै नेपाली कंग्रेसका सांसदहरूले उपसभामुख इन्दिरा राणाको राजीनामा माग गरेका छन्। बुधबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा नेपाली कंग्रेस सांसद शान्ति विक र प्रतिमा गौतमले उपसभामुखले राजीनामा दिनुपर्ने बताएका छन्। इन्दिरा राणा व्यक्तिमाथि होइन, उपसभामुखमाथि प्रश्न उठेको र उपसभामुखले पदीय जिम्मेवारी विपरीत जस्केलाबाट युवालाई अमेरिकाको कार्यक्रममा लैजान सिफारिस गर्नु पदीय दुरुपयोग र अपराध भएको गौतमले बताएकी छिन्। सांसद विकले पनि उपसभामुख पद देशको प्रतिष्ठा जोडिएको भन्दै राजीनामा माग गरेकी छन्। यस्तै पार्टी सभापति शेरबहादुर देउवा निवासमा बसेको पदाधिकारी बैठकमा समेत उपसभामुखमाथि प्रश्न उठेकाले मार्ग प्रशस्त गर्न उपयुक्त हुने निष्कर्ष निकालेको थियो। यसरी उपसभामुखलाई हटाउने तयारी भइरहँदा रासोपा सभापति रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीसँग उपसभामुख इन्दिरा राणाको विषयमा भेटेर छलफल गरेको बताएका छन्। सोमबार साँझ लामिछाने प्रधानमन्त्री भेट्न बालुवाटार पुगेका थिए। आफू सहकारी प्रकरणमा मुछिएकै बेला रासोपाबाट उपसभामुख बनेका राणा पनि विवादमा तानिएपछि उनी आत्तिएका छन्। यसरी दुई तिहाईले आफूलाई निरन्तर पेल्न खोजेको उनको बुझाइरहेको छ। सत्ता गठबन्धनले संविधानको धारा 91 को उपधारा 6 को खण्ड ग अनुसार उपसभामुख राणालाई हटाउन चाहेको प्रश्न देखिन्छ। खण्ड गमा निजले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा निजको पद जान सक्ने उल्लेख गरिएको छ।